नेताहरूका छोराछोरीलाई पनि जागिर खोज्दै हजुर हजुर भन्ने भौतारी नपरोस् न, त्यो माहौल चाहिँ सरकारले बनाउनु पर्यो। प्रत्येक नेताका छोराछोरीलाई देशमा ल्याउनु पर्यो। यो देशमा ल्याएर उनीहरूको सबै सम्पत्ति सरकारको नाममा बनाएर
बाहिर आएर सडकमा उभिएर मैले अहिलेसम्म जति पनि भ्रष्टाचार मैले नजानेर गरेँ, बाध्यताले गरेँ, बाँच्नका लागि गरेँ, खानका लागि गरेँ भनेर उनीहरूलाई पनि एउटा आत्ममूल्याङ्कन गर्ने वातावरण तयार गरिदिनु पर्ने अवस्था छ।
नागरिकलाई सेवा सुविधा दिन चाहिँ तपाईँहरू पछाडि पर्नुभयो भने भोलि यस्तै किसिमको आन्दोलनले हामी फेरि स्थानीय तहको चाहिँ नेताहरूलाई पनि नेताको आज जसरी केन्द्रमा भएको छ त्यसरी स्थानीय तहमा पनि त्यो हुन नपरोस् भन्ने यस्तो घडी आउनु नपरोस् भनेर हामी भन्न चाहन्छौँ।
स्थानीय तहदेखि केन्द्रीय तहसम्म पुराना अनुहारहरू कसै पनि देख्न नपरोस्, कोही नेताको पनि पुरानो अनुहार कसैले देख्न नपरोस्। नयाँ युवाहरू आउनुहोस्, सङ्गठन बनाएर आउनुहोस्। यदि नयाँ युवाहरूले पनि त्यस्तो गर्नुहुन्छ भने त्यसको लागि जेनजी सङ्गठन बनाउन जरुरत छ र तपाईँहरू पनि उठ्नुपर्छ, तपाईँहरू पनि हुनुपर्छ, तपाईँहरूले पनि आवाज उठाइदिनुपर्छ।
आन्दोलनको आगो सेलाएको छैन, त्यसकारण यो सरकार सरकार बनाउँदै जान्छ, यो सरकार दुई चारवटा नियुक्ति पनि गर्दै जाला, तर अब हामी देश कस्तो बनाउने भनेर एकताबद्ध हुनु जरुरी छ।
भदौ 23 र 24 गते भएको आन्दोलनमा मृत्युवरण गर्ने मृत्यु शहीदहरूको जिम्मा भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली उर्फ केपी ओली, गृहमन्त्री रमेश लेखक, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ उहाँले जिम्मा लगेर उहाँहरूलाई सरकारले कटघरामा, कानुनी कटघरामा ल्याएर आजीवन जेल अथवा सरकार बमोजिम जन्मकैदको व्यवस्था गरियोस्। यदि कसैले खुलेआम बलात्कार गर्छ, खुलेआम शोषण गर्छ, सामग्री गर्छ भने पार्टीभित्र भएका पनि तपाईँहरू पार्टीको कार्यकर्ता हुनु, त्योभन्दा पहिला म देशको नागरिक हुँ भनेर तपाईँले सोध्ने अधिकार, तपाईँहरूसँग सोध्ने त्यो क्यापासिटी हुनुपर्छ के।
राजनीतिको फलानु नेता, ढिस्कानो नेता, सुशीला कार्की वा यो वा त्यो हैन, त्यो नाउँमा हामीले बहस जुन गरिराखेको छौँ समाजमा, हामीले त्यो बहसको प्रवृत्ति परिवर्तन गर्नु जरुरी छ। हामीले विकासको बहस गर्नु छ, हामी व्यक्तिवादी होइन, विधिको बहस गर्नु जरुरी छ, विकासको बहस गर्नु जरुरी छ, जनताको बहस गर्नु जरुरी छ।
प्रहरी साथीभाइहरूले भन्नुभएको तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, तपाईँ हामी दाजुभाइ मर्ने काम नगरौँ, तपाईँहरूको मान्छे सम्बोधन हुन्छ है, तपाईँहरू शान्त भएर बसिदिनुहोस् भन्नुभयो। ल हुन्छ भनेर मैले संसद भवनको त्यो माथि छतमा गएर ल कसैले पनि नगरिदिनु होला, ढुङ्गामुढा नगरिदिनु होला भनेर जब झन्डा हल्लाउँदै थिएँ, तल त कोही कालपुरे ट्याकु बाँधेका, झपेटा पालेका, कोही 40 कटेका, पुरै 32 कटेका आउँछन् होइन। अनि त्यो त त्यहाँ के भइसकेको रहेछ, घुसपेट भइसकेको रहेछ, जेनजी आन्दोलनमा त हतियार बनाएको रहेछ होइन, घुसपेट भइसकेको रहेछ। अनि मलाई के सोच लाग्यो भने अब घुसपेट भयो, जेनजीका साथीहरू सब मर्ने भयो, अब हामी बाँच्नुपर्छ भन्ने भयो। जब हामी संसद भवनको माथि थियौँ, ढुङ्गा मुढा आयो, भित्र सरकारको च्याटर नै आयो, यतापट्टि नै आयो है, अनि मेरो खुट्टामा लागेर म पनि ढलिहालेँ। तपाईँका पार्टीभित्रलाई तपाईँहरूले आवाज उठाउन सक्नु भएन, तपाईँले औँला उठाउन सक्नु भएन। जस्तै केपी ओलीले भ्रष्टाचार गर्दै गर्दा केपी ओली तैँले यस्तो किन गर्छ, गर्न हाम्रो पार्टीलाई पनि गाह्रो पर्छ, देशलाई पनि गाह्रो गर्छ भन्न सक्ने आँट तपाईँहरूले गर्नु भएन, त्यो भएर देश बिग्रियो नि त। पूर्व नेताहरूको देश तथा विदेशमा रहेका छोराछोरी, नाति नतिना जो जोसँग जोडिएको चल अचल सम्पत्ति छ सबै सरकारको नाममा हुनुपर्छ। जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई सरकारले सहयोग घोषणा गरी परिवारलाई रोजगार व्यवस्थासँगै पेन्सनको व्यवस्था गरियोस् र क्षतिपूर्ति पनि उपलब्ध गराइयोस्। र अर्को कुरो, आन्दोलनमा घाइते भएकाहरूलाई उनीहरूको घाइते अवस्था अनुसार क्षतिपूर्तिसँगै निःशुल्क उपचार गर्ने व्यवस्था सरकारद्वारा गरियोस् है। यसले काङ्ग्रेसको थियो होला, पार्टीको थियो होला, तर ऊ रमेश लेखक काङ्ग्रेसको मात्रै हो र होइन, 3 करोड जनताको होइन त ऊ गृहमन्त्री हो नि। अनि यो केपी शर्मा ओली अनि के प्रधानमन्त्री एमालेको मात्रै हो, 6 लाख कति यो सदस्य त उसको मात्रै हो होइन नि त, 3 करोड जनताको हो नि त। त्यो भएर 3 करोड जनताले अहिले पार्टीलाई लाल छेना लगायो होइन कि, जे पार्टीभित्र पनि किराहरू थिए, अख्तियारले होइन जेनजीले निलम्बित हान्यो भने त्यो कुनै पनि पार्टीमा, कुनै पनि पदमा, कुनै पनि संस्थामा रहन नपाउने गरी निलम्बित हान्नको लागि प्रत्येक स्थानीय तहमा, प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रीय स्तरमा चाहिँ सङ्गठनको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो है। मुख्य कुरो के हो भने चाहिँ जेनजी कहिले पनि हराउँदैन। जनतामाथि घात गर्छ भने त्यसको छाला काट्नु पनि जेनजी फेरि आउँछ, जेनजी फेरि आउँछ है। त्यो सबै तपाईँहरूले सबैले याद गर्नु होला। पनि लट्ठी प्रहार गर्नु भएको थिएन। हामी संसद भवनसम्म पुग्यौँ। संसद भवनसम्म पुगिसकेपछि के भयो भने प्रहरी साथीभाइहरूले भन्नुभएको तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, तपाईँ हामी दाजुभाइ मर्ने काम नगरौँ, तपाईँहरूको मान्छे सम्बोधन हुन्छ है, तपाईँहरू शान्त भएर बसिदिनुहोस् भन्नुभयो। ल हुन्छ भनेर मैले संसद भवनको त्यो माथि छतमा गएर ल कसैले पनि नगरिदिनु होला, ढुङ्गामुढा नगरिदिनु होला भनेर जब झन्डा हल्लाउँदै थिएँ, तल त कोही कालपुरे ट्याकु बाँधेका, झपेटा पालेका, कोही 40 कटेका, पुरै 32 कटेका आउँछन् होइन। अनि त्यो त त्यहाँ के भइसकेको रहेछ, घुसपेट भइसकेको रहेछ, जेनजी आन्दोलनमा त हतियार बनाएको रहेछ होइन, घुसपेट भइसकेको रहेछ। अनि मलाई के सोच लाग्यो भने अब घुसपेट भयो, जेनजीका साथीहरू सब मर्ने भयो, अब हामी बाँच्नुपर्छ भन्ने भयो। जब हामी भवनको माथि थियो, ढुङ्गा मुढा आयो, भित्र सरकार पछिबाट नै आयो, यतापट्टि नै आयो है। अनि मेरो खुट्टामा लागेर म पनि ढलिहालेँ, मेरो साइडको भाइको पुरै टाउको पुरै त्यो पनि ढलियो होइन। ढलिसकेपछि अब मलाई यति विश्वास लाग्दैन भने है, मैले पुरै त्यो ब्लडले भिजेको त्यो मेरो त्यो कपडा पनि राखिरहेको छु। मैले यो जेनजीहरू, वास्तविक जेनजीहरूको पहिचान गरेर प्लिज सरकारले पनि संरक्षण गरोस् र प्रत्येक गाउँका अभिभावकहरूले पनि संरक्षण गर्नुपर्छ। किनकि हामीले नयाँ नेपालको सुरुवात गरेका छौँ, नयाँ नेपाल बनाउने उद्देश्य लिएर आएका थियौँ र नयाँ नेपाल भएको छ। त्यो भएर सम्पूर्ण जनताहरूले जेनजीलाई सपोर्ट गर्नुपर्ने आवश्यक छ। अनि म संसद भवनको गेटमा पुग्दै गर्दा पनि भन्नुभयो, तपाईँहरू निषेधाज्ञा यहाँ यो तोडेर यहाँसम्म आइसक्नु भएको छ, तपाईँहरूले अब ढुङ्गा मुढा गर्ने काम नगर्नु होला है भनेर साथी ऊ प्रहरी दाजुभाइहरूले भन्नुभयो। हामी त्यो ल अब कसैले नगर्नु होला भने माथि चढ्दै गर्दा तल चाहिँ कोही अब 40, मैले भनिसकेँ 40 कटेका, कोही 50 कटेका है, कोही पार्टीका कार्यकर्ता देखिनुहुन्छ होइन, ढुङ्गा मुढा गरिराख्नुपर्छ। अनि जेनजी साथीभाइहरूको भागा भाग छ है। अनि अब पार्नुपर्छ भनेर हामी तल झरिसकेपछि चाहिँ अब फेरि त्यहाँ पनि ढल्ने काम भयो। अनि सबभन्दा पहिला चाहिँ म मेडिकलमा गएँ, मेडिकलमा अब पुरै बन्द थियो, त्यहाँदेखि सिभिल हस्पिटल गएँ है, खुट्टा खचाउँदै, अहिले पनि खुट्टा मेरो घाइते छ, खुट्टा खचाउँदै म सिभिल हस्पिटल गएँ। सिभिल हस्पिटल गइसकेपछि त्यहाँ चाहिँ अब त्यो स्प्रेहरू हानेर मालिसहरू गरिदिनु भयो। जब त्यहाँ त्यो लाइन लाग्यो नि घाइतेहरूको, मैले देखेँ म त सामान्य रहेछु होइन, म सामान्य रहेछु, यो अवस्थामा त गाह्रै रहेछ भन्ने कन्डिसनमा जे होस् मलाई त्यतिखेर डिस्चार्ज गर्नुभयो र मेरो भाइले पनि रेस्क्यु गर्यो त्यतिखेर है। अनि अर्को कुरा के हो भने अब जेनजीलाई सबैले सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरो हो कि। जेनजी भनेको कुनै सङ्गठन होइन, पार्टी होइन, कोही होइन कि। जेनजी भनेको 13 वर्ष उमेरदेखि लगेर 28 वर्षको जेनजी हो कि। जेनजीहरूले देशलाई परिवर्तन मात्रै गर्न चाहेको, जेनजीहरूले सखापै पार्ने हो त पहिल्यै तिनीहरू त पहिल्यै आगो लागो लगाउँदै हिँड्थ्यो होला नि त होइन, पहिल्यैदेखि प्लान बनाउँथ्यो होला। अहिले चाहिँ जति पनि सङ्गठन जेनजी भनेर जति पनि सङ्गठन हिँड्नुभएको छ, प्लिज तपाईँहरूलाई अहिले पदको लोभ भन्दा पनि हाम्रो देशमा शान्ति छाओस्। प्रत्येक दाजुभाइ दिदीबहिनीहरू नेपालीहरू प्रत्येक गाउँ गाउँमा आफ्नो गाउँ गाउँमा दसैँ तिहार मान्न पाउने एउटा अवसर सिर्जना होस् है। कसैले पनि जेनजीलाई यस्तो गरिस् उस्तो गरिस् भनेर कसैले भन्न नपाओस् के। त्यसको लागि अहिलेको सरकारले जेनजीको सुरक्षाको लागि एउटा प्रेस विज्ञप्ति हुन्छ के हुन्छ त्यो निकालिदिनुपर्छ मेरो माग चाहिँ। अनि अर्को चाहिँ मैले यहाँ 3 करोड नेपाली जनतासँगै जेनजीहरूको माग पनि लिएर आएको छु है। यो अब तपाईँहरूले हेरेर चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा हो। मैले किनकि त्यो दिनको फर्स्ट दिनको भोगाइ मलाई थाहा छ नि त, फर्स्ट एदेखि जेडसम्मको सबै मलाई थाहा छ कि त्यो दिनको 13 वर्ष चाहिँ हजुर हजुर भन्ने भौतारी नपरोस् न, त्यो माहौल चाहिँ सरकारले बनाउनु पर्यो। प्रत्येक नेताका छोराछोरीलाई देशमा ल्याउनु पर्यो। यो देशमा ल्याएर उनीहरूको सबै सम्पत्ति सरकारको नाममा बनाएर सर्वसाधारण जनतासरी उनीहरूलाई पनि जिउने र उनीहरूलाई पनि सकेसम्म सरकारले रोजगार दिन्छ, केही छैन होइन। नत्र भने तपाईँहरू पनि खोज्दै हिँड्ने देशको पीडा के हो? अनि हामी जेनजीहरूको मात्रै हो, तपाईँहरूको नेताका छोराछोरीको देश बनाउनु हो होइन। तपाईँहरूको बाउ आमाले त गलत गर्नुभयो, तपाईँहरूले देशको लागि नसोच्ने भन्ने हुन्छ, तपाईँहरूको बाउले थुपारेका धन सम्पत्ति तपाईँहरूले बाहिर मोजमस्ती गर्दै हिँड्ने भन्ने हुन्छ र हुँदैन नि त। त्यो भएर सरकारले सबभन्दा पहिला चल अचल सम्पत्ति सबै सरकारको नाममा गरोस् र बाहिर भएका नेताका छोराछोरीलाई नेपालमा मगाइयोस् र नेपालमा मगाएर तिनीहरूलाई सर्वसाधारण जनतासरी जीवन निर्वाह गर्ने एउटा अवसर त्यो गराइयोस् र उनीहरूलाई पनि देशमा जनताले कसरी शास्ति भोगिरहेका रहेछन् त भन्ने एउटा त्यो थाहा होस् है, एउटा पहिलो कुरा यो। अनि अर्को दोस्रो कुरा रहेको छ, यो 82 23 र भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई सरकारले शहीद घोषणा गरी परिवारलाई रोजगार व्यवस्थासँगै पेन्सनको व्यवस्था गरियोस् र क्षतिपूर्ति पनि उपलब्ध गराइयोस्। र अर्को कुरो, आन्दोलनमा घाइते भएकाहरूलाई उनीहरूको घाइते अवस्था अनुसार क्षतिपूर्तिसँगै निःशुल्क उपचार गर्ने व्यवस्था सरकारद्वारा गरियोस् है। र 3 नम्बरमा रहेको छ, यो सबै जेनजी साथीहरू जति पनि म यो पदको प्लिज तपाईँहरू पदको लोभमा नहिँड्नुहोस् के। पदको लोभमा हिँड्नुभयो भने देश सकियो के छैन के। हाम्रो साझा फुलबारीको देश होइन, विभिन्न जात धर्म वर्ग लिङ्ग सबै समावेशित गरेर बसेको देश होइन। यो उथल पुथल हामीले बनाउँछ। प्लिज कसैले पनि यो यसको लोभै नगरिदिनुहोस्, पदको लोभ नगरिदिनुहोस्। बरु सरकारलाई चाहिँ म अझै अरू पनि मागहरू थपाउन पछि अहिले अर्को 3 नम्बरको माग चाहिँ भन्न चाहे, भदौ 23 र 24 गते भएको आन्दोलनमा मृत्युवरण गर्ने मृत्यु शहीदहरूको जिम्मा भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली उर्फ केपी ओली, गृहमन्त्री रमेश लेखक, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ उहाँहरूले जिम्मा लगेर उहाँहरूलाई सरकारले कटघरामा, कानुनी कटघरामा ल्याएर आजीवन जेल अथवा सरकार बमोजिम जन्मकैदको व्यवस्था गरियोस्। यो भनेर तपाईँहरूले मेरो पार्टी एमालेलाई जेल हाल्यो, काङ्ग्रेसलाई जेल हाल्यो, त्यो होइन। रमेश लेखक काङ्ग्रेसको थियो होला, पार्टीको थियो होला, तर ऊ रमेश लेखक काङ्ग्रेसको मात्रै हो र होइन, 3 करोड जनताको होइन त ऊ गृहमन्त्री हो नि। अनि यो केपी शर्मा ओली अनि के प्रधानमन्त्री एमालेको मात्रै हो, 6 लाख कति यो सदस्य उसको मात्रै हो? होइन नि त, 3 करोड जनताको हो नि त। त्यो भएर 3 करोड जनताले अहिले पार्टीलाई लाल सेना लगायो होइन कि, जे पार्टीभित्र पनि किराहरू थिए यिनीहरूलाई धपाए। बरु तपाईँहरू अब के भन्छ भने अब 6 महिनापछि हुने निर्वाचनमा तपाईँहरू कोही दलबाट आउनुहुन्छ होला है, हाम्रो देश दलबाट आउँछ नआउने कुरा पनि होइन, दलले गर्दा नै आजसम्म हामी स्वतन्त्र भएर प्रत्येक दलहरूको उत्तिकै भूमिका छ है। अहिले हामीले 2 दिनमा जति गऱ्यौँ नि, तर तिनी दलहरूले कति 10 वर्ष 12 वर्ष लगाएर हामीले स्वतन्त्रपूर्वक बोल्न पाउने, स्वतन्त्रपूर्वक आवाज उठाउन पाउने व्यवस्था गरिदिनु भएको थियो। त्यो तरिकाले चाहिँ म पनि दलहरूप्रति एकदम सल्युट प्रकट गर्दछु 3 करोड नेपाली जनताको तर्फबाट। र कोही पनि पार्टीका कार्यकर्ताहरू सबै झोले छैनन्, यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। यो भन्दैमा फेरि तपाईँहरूले यो नभन्नुहोस् कि यो पनि पार्टीको झोले हो। मेरो कुनै, म भनेको एउटा सिभिल इन्जिनियर हो, लोकसेवाको तयारी गरेर बसिरहेको मान्छे, म आन्दोलनमा आउने त्यसको बारेमा सोच्ने स्थिति कसले बनायो? यो सरकारले बनाएको होइन त, हो नि त। यो कुरो 3 करोड नेपाली जनताले बुझिदिनु पऱ्यो कि बुझ्नु पर्यो। त्यो भएर चाहिँ कानुनी कटघरामा यो 3 जना है माथि जो पनि पदमा थिए यिनीहरूलाई सरकारले ल्याएर यिनीहरूलाई जेल चलान गरियोस्। र अर्को 4 नम्बरमा छ, म तपाईँहरूलाई चाहिँ सबै भन्छु है, जेनजी आन्दोलनमा जेनजीहरूलाई हतियार बनाएर देशको सरकारी संरचना ध्वस्त पार्ने प्लान बनाउने र गर्नेहरूलाई कानुनी कटघरामा ल्याइयोस् है। जेनजीहरूलाई हतियार बनाएको छ। मैले भने संसद भवनको माथि गेटमा गएर कसैले पनि ढुङ्गा मुढा नगरिदिनु होला, हात हतियार नउठाइदिनु होला, झन्डा यस्तो गर्दै गर्दा तल कोही 40 कटेका है, कोही पुरै दारी फुलेका, कोही ट्याटु हानेका, 30 कटेका आउनुपर्छ, ढुङ्गा ब्राङ्की ब्राङ हानिदिनु भएको छ। उहाँले त पार्टीले खटाएको हो नि त होइन, पार्टीले खटाएको रहेछ भन्ने अहिले बुझियो। प्लिज त्यस्तालाई पनि ल्याइयोस् है, त्यो पनि गर्नुपर्छ, सबैलाई कानुनी कटघरामा ल्याउनु पर्यो तपाईँहरूले। अर्को कुरा छ, अब भन्ने नयाँ सरकारमा जेनजीको उपस्थिति भन्दा पनि है, किनकि एउटा कुरो म भनिदिन्छु, अब आउने नयाँ सरकारले जेनजीको पनि उपस्थिति हुनुपर्छ अरे भनेको छ। र एउटा कुरो भनौँ, जेनजीबाट एक दुईजना दुई तिनजना उपस्थिति हुनु होला, भोलि भने जेनजीका साथीहरू भित्रका पार्टीसँग मिलेर धोका दिनुभन्दा जेनजीको सकियो त, लाइफ टाइम जेनजी सकिन्छ। बरु त्यो भन्दा पनि जेनजीसँग कस्तो सङ्गठन गर्नु पर्यो भने सरकारले जेनजीले यति पहिले भ्रष्टाचार गर्छ, दलाल गर्छ, घुसखोरी गर्छ भने जेनजीले निलम्बित हान्यो भने जेनजी सङ्गठन सरकारले यस्तो बनाइदिनु पर्यो, अख्तियारले होइन, जेनजीले निलम्बित हान्यो भने त्यो कुनै पनि पार्टीमा, कुनै पनि पदमा, कुनै पनि संस्थामा रहन नपाउने गरी निलम्बित हान्नको लागि प्रत्येक स्थानीय तहमा, प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रीय स्तरमा चाहिँ सङ्गठनको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो है। मुख्य कुरो के हो भनेदेखि त जेनजी कहिल्यै पनि हराउँदैन, होइन भने त अहिले हामी जेनजीबाट 3 जना छानेर पठाउँला, माथि गएर उहाँहरू फेरि पार्टीमा बिक्नुभयो, पैसामा बिक्नु भन्दा सकियो त, जेनजीको आवाज कसले सुनिन्छ? त्यो भएर बरु 77वटै जिल्लामा जेनजीहरू प्रत्येक ठाउँमा सङ्गठन भयो भने जसले घुसखोर गर्छ, भ्रष्टाचार गर्छ, त्यसलाई त हामीले ठाउँको ठाउँ नगर हान्न सकिने, त्यो त सरकारले स्वीकार्नु पर्यो नि, ठाउँको ठाउँ नगर हान्ने कुरा होइन र। अनि अर्को कुरा छ, अर्को कुरा है, गाउँ गाउँमा गएर गठबन्धन गर्ने, सरकार बनाउने, जनता झुक्काउने होइन।
आगो बल्यो, त्यो आगो हामीले निभ्न दिनु हुँदैन। मैले पर्सनल्ली फिल गरेको कुरा के हो भन्दा 62-63 को आन्दोलनमा म सडकमा थिएँ, व्यवस्था परिवर्तन भयो, आन्दोलनले व्यवस्था परिवर्तन भयो, तर मैले त्यो नेतृत्व परिवर्तन भएन। पहिले एकपटक शेरबहादुर देउवा र ज्ञानेन्द्र शाहले अक्षम भनेर विघटन गरिएका नेताहरू फेरि संसद पुनर्स्थापना हुँदा कुनै नेताहरू पावरमा आइपुगे, हामीले आज यो अविगत भोग्नु पर्यो। त्यसकारण हामीले अब जुन जेनजीले आन्दोलन गरेको छ, जेनजीको उचित प्रतिनिधित्व हुनुपर्छ। हुँदै गर्दाखेरि सरकार के हुनुपर्छ, को मन्त्री आयो को आएन, त्यो पनि हामीले अहिले सरोकार राख्नुपर्ने विषय होइन। एउटा आन्दोलन भयो, परिवर्तन भएको छ, यसलाई संस्थागत कसरी गर्ने, हामीले के गर्ने र सरकारले के गर्ने भन्ने विषयमा मैले केही बुँदाहरू तयार गरेर आएको छु। अब एउटा कुरा के रह्यो भन्दा संविधान यही नै रहिरह्यो, संविधान परिवर्तन भएन, तर यसमा संशोधनको ठुलो खाँचो छ। हामीले यो विषयमा अझ डिटेलमा न्यायपालिकामा कस्तो गर्नु पर्यो, प्रदेश सरकारलाई कस्तो बनाउनु पर्ने हो लगायतका विषयहरूमा हामीले व्यापक बहस गर्नु जरुरी छ। यो आफ्नो तरिकाले हुँदै जान्छ, तर अहिले गर्नुपर्ने के हो भन्दा हाम्रो आन्दोलनको, जेनजीको आन्दोलनको मुख्य एजेन्डा भनेको भ्रष्टाचार थियो। भने पछाडि भ्रष्टाचार कस्तो थियो भन्दा समाजमा भ्रष्टाचारले एउटा वैध मान्यता पाएको जस्तो थियो। एकजना कर्मचारीले काठमाडौँमा कोठा खोजेर बसेर उनको छोराछोरीलाई स्कुलमा पढाएर उनलाई जुन खर्च धान्नु पर्थ्यो त्यो तलबले पुग्थेन। भने पछाडि उनलाई हामी वैधानिक रूपमा तिम्रो तलबले पुग्दैन भनेर हामीले आफ्नो तरिकाले उनीहरूलाई खर्च तिरिआएका थियौँ। अब त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नु पर्यो, निर्मूल गर्नु पर्यो। त्यसको लागि सरकारी कर्मचारीहरूलाई सम्प्रभु बनाउनु पर्यो। सरकारी कर्मचारी सम्प्रभु कतिखेर हुन्छन्? काठमाडौँमा कोठामा नबसिकन उनलाई आफ्नै घरमा बसेर उनले त्यहाँबाट आय आर्जन गर्न सक्ने एउटा सम्प्रभु वातावरण चाहिँ सरकारले तत्काल गरिदिनु पर्यो। त्यसको लागि उनीहरूका छोराछोरीहरू मान्छे सहरमा बसेका छन्, विदेश गएका छन्, मान्छेको एउटै मात्रै उद्देश्य के छ भन्दा भोलि छोराछोरीको भविष्य राम्रो होला भन्ने नै छ। अब हामीले जबरजस्ती कर्मचारीलाई गाउँमा पठाउँदाखेरि उनीहरूका छोराछोरीको शिक्षा अवस्थालाई हामीले मुख्य रूपमा हेर्नु जरुरी छ। त्यसको लागि शिक्षा क्षेत्रमा युद्ध स्तरमा काम गर्नु जरुरी छ। गाउँ गाउँमा, सहरमा, सहरका केटाकेटीले पाइरहेको स्तरको गाउँमा उच्च स्तरको शिक्षा प्रदान गर्नको लागि युद्ध स्तरमा जुट्नु जरुरी छ। सिंहदरबार डढ्यो, त्यो सिंहदरबारमा सशस्त्र प्रहरीले केही पनि गर्न सकेन। सशस्त्र प्रहरी भनेको गिरिजाप्रसाद कोइरालाले माओवादी युद्धमा गठन गरेको एउटा विङ्स थियो, पुलिसको विङ्स थियो। त्यसको काम भनेको माओवादीको युद्ध सकिसकेपछि विघटन गर्नुपर्ने थियो। अब यो सशस्त्र प्रहरी जुन छ यसलाई एउटा कृषि विभाग गठन गरेर, नेपाल सरकारको मातहतमा कृषि विभाग गठन गरेर यसलाई त्यसमा समायोजन गरेर यिनीहरूलाई पनि कृषिको कर्ममा युद्ध स्तरमा चाहिँ परिचालन गर्नुपर्ने मैले देखेको छु। र त्यसै गरी जस्तो यो हाम्रो देशमा वन ऐन, संरक्षित क्षेत्र ऐन, यी लगायतका ऐनहरूले जनतालाई आफ्नै ठाउँको जनतालाई आफै हुर्केको प्रकृतिलाई भोग गर्नलाई निषेध गरिएको अवस्था छ। त्यो गाउँमा मान्छे फर्किने वातावरण बनाउनलाई गाउँमा भइरहेका जति पनि प्राकृतिक स्रोतहरू छन् तिनलाई नमासिने गरी, अझ सुध्रिने गरी त्यसलाई उपयोग गर्न सक्ने चाहिँ एउटा वातावरण चाहिँ तत्काल तयार गर्नुपर्ने देखिन्छ। नेपाल सरकारले पनि अब कार्यालय सञ्चालन गर्नको लागि सबैभन्दा पहिला त फर्निचरहरू बनाउनु पर्यो। फर्निचर बनाउनुको लागि आफ्नै जङ्गलको रुख वैज्ञानिक तवरले काट्नलाई पनि उसलाई कानुनले रोकेको छ। त्यसकारण यो वन ऐन, संरक्षित क्षेत्र ऐनलाई हामीले जनता कसरी सार्वभौमसत्ता हुन सक्छन्, जनताले कसरी आफैले आर्जन गरेर आफै घरमा बसेर आफै सम्प्रभु भएर जनताले जीविकोपार्जन गर्न सक्छन् भन्ने कुरामा चाहिँ अहिले सरकारले विशेष जोड दिनुपर्ने चाहिँ मैले देखेको छु। मैले फेरि पनि भन्छु, यो सरकार अन्तरिम सरकार हो, यो सरकार चुनावी सरकार हो भनेर अब जनता चुप लागेर बस्ने बेला छैन। आन्दोलनको आगो सेलाएको छैन। त्यसकारण यो सरकार सरकार बनाउँदै जान्छ, यो सरकार दुई चारवटा नियुक्ति पनि गर्दै जाला, तर अब हामी देश कस्तो बनाउने भनेर एकताबद्ध हुनु जरुरी छ। यो जनताको लेभलबाट आएको आन्दोलनको सार्वभौम सत्ता, यो शक्ति जनतामै रहिरहनुको लागि जनताहरू सबैजना एकताबद्ध भएर अघि बढ्नु जरुरी छ। मैले सरकार परिवर्तनको कुरामा पनि भने, यो बुद्धको देश हो। हामी बुद्धको देशमा हाम्रो समाज कहाँ पुग्यो भन्दा हामीले दुर्गा प्रसाईलाई लेजेन्ड मान्यौँ, बुद्ध बिर्सियौँ। अब फेरि अहिंसातिर हामी अब यतातिर मोडिने होइन, अब हामीले शान्तिबाटै समाधानको, शान्तिबाटै विकासको बाटो खोज्नको लागि सबैजना एकताबद्ध हुनु जरुरी छ। अब यो सरकार नेताहरूको यो सम्पत्तिहरू जति पनि छ त्यसलाई सार्वजनिकीकरण गरिहाल्नुपर्छ, त्यसबाट पनि केही उपयोगिता हुन्छ भने सरी, त्यो पनि हामीले गर्नैपर्छ। अर्को कुरा, मैले भ्रष्टाचारको कुरा गर्दै थिएँ। भ्रष्टाचार आन्दोलनको मूल एजेन्डा थियो। भ्रष्टाचार मैले त्यो आन्दोलनको बेलामा मेरो डेनिस एसोसिएट डेनिस मोस्यानलाई पनि मैले सोधेको थिएँ, वकिल साहबलाई, यसको भ्रष्टाचार त एजेन्डा भयो, अनि यसको प्रारूप के हो त नि, त्यसो भए कसरी गर्ने त नियन्त्रण? भ्रष्टाचार त नियन्त्रण गर्ने तर कसरी? जनतालाई, सरकारी कर्मचारीलाई तलबले पुग्दैन, कसरी भ्रष्टाचार नियन्त्रण गर्ने भने पछाडि त्यसको लागि हामीले जेनजीले र सरकारले र स्थानीय सरकारले मिलेर एउटा संयन्त्र तयार गर्नुपर्छ, कानुनी संयन्त्र।